रविको विषयमा दुई खास खबर लिएर आएका छौँ। एक, रविलाई सङ्गठित अपराध नलगाउँदा जिल्ला न्यायाधिवक्ता लुइटेलको अकस्मात सरुवा र दोस्रो, अस्पताल छल्ने प्रवृत्तिभन्दा माथि उठेर रवि अदालती प्रक्रियामा आज्ञाकारी देखिँदा कानुन व्यवसायीबाटै प्रताडित बनेका खबर। यी दुई खबर छन् हामीसँग र पहिलो कुरा गरौँ, रविलाई सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको छ भने अन्य 12 जनालाई सङ्गठित अपराध कसुरमा पनि मुद्दा दर्ता गरिएको छ। सरकारी वकिलको कार्यालयले यही जानकारी बाहिर ल्याएको छ। सहारा चितवनबारे प्रहरीको अनुसन्धान प्रतिवेदनमा यो सहकारीमा 38 करोड 9 लाख 79 हजार रुपैयाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने राय प्रहरीको छ। त्यसै आधारमा मुद्दा अघि बढिसकेको छ। तर यसै बीचमा एउटा यस्तो घटना घटेको छ जसले आम नागरिकलाई शङ्काको घेरा दिइरहेको छ। त्यो के हो भने चितवनको सहारा सहकारी मुद्दामा सरकारी वकिलको कार्यालयको निष्कर्ष अनुसार रवि विरुद्ध सङ्गठित अपराध आकर्षित हुने अवस्था देखिएन, जसकारण उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा भने दर्ता गरिएन। तर यसो नगर्दा अर्थात् रविलाई सङ्गठित अपराधमा पनि नघेर्दा हुन सक्छ चितवन जिल्लाका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवा भएको छ। उनलाई महान्यायाधिवक्ताको कार्यालय काठमाडौँले तानेको छ। सरकारी वकिलको कार्यालय चितवनले जिल्ला अदालतमा मुद्दा दायर गरेकै दिन लुइटेललाई काठमाडौँ तानिँदा शङ्का त उब्जेकै छ। दिउँसो रवि विरुद्ध मुद्दा दर्ता हुनु र बेलुका करिब 7 बजेतिर लुइटेलको काज सरुवा हुनु दालमा कालोको सङ्केत गर्दैछ। अहिले उनको स्थानमा उच्च सरकारी वकिलको कार्यालय बुटवलका सरकारी वकिल रवि न्यौपानेलाई पठाइएको छ। स्रोतका अनुसार सामान्यतया 2 वर्षमा सरुवा गर्ने गरिए पनि लुइटेलको 1.5 वर्ष नपुग्दै काज सरुवा गरिएको हो। बढुवा भएर जाने बाहेक सामान्यतया 2 वर्ष नपुग्दै सरुवा हुँदैन। तर लुइटेलले अघिल्लो वर्ष कार्तिकको 20 गतेदेखि चितवनमा जिम्मेवारी सम्हालेका थिए र 2081 माघ 22 गते बेलुका 7 बजेतिर काज सरुवाको चिठी आयो। अब यसलाई कसरी बुझ्ने हो त्यो हामी तपाईहरूकै बिचमा छोड्छौँ। यसमा तपाईहरूको ब्रह्मले के भन्छ त्यो प्रतिक्रिया पनि जनाउनुहोला। अब दोस्रो प्रसङ्गमा जाउँ। चितवनमा रासोपा सभापति रवि लामिछानेको बयान आज ढिलो गरी सुरु भएको छ। सर्वोच्चको सर्भर डाउन हुँदा सहारा चितवन सहकारी ठगी प्रकरणमा चितवनमा तानिएका रासोपा सभापति रविको बयान झन्डै 3 घण्टाभन्दा बढी समय ढिलो गरेर सुरु भएको हो। त्यसो त विभिन्न ठाउँको अदालती प्रक्रियामा समयका पक्का देखिँदै आएका रवि हिजो चितवनमा अभियोग पत्र दर्ता भएसँगै चितवन पुगेका थिए। आज अदालत परिसरमा पनि उनी 9:30 बजे नै पुगिसकेका थिए, तर अदालतको कारबाही नै ढिलो गरी सुरु भयो। हुन त हिरासत र अदालत छल्न अस्पताल भर्ना हुनेहरूको बिचमा रविको यो सकारात्मक पक्षलाई पनि धेरैजसोले स्टन्टकै संज्ञा देला, तर जसले जे भने पनि रवि अदालती प्रक्रियामा भने निकै नै आज्ञाकारी देखिएका छन् र उनको आत्मविश्वास पनि उत्तिकै झल्किन्छ। खैर जे होस्, यो उनको व्यक्तिगत कुरा हो, तर कास्की, काठमाडौँ र रूपन्देही यात्रापछि यति बेला रवि चितवनमा छन् र यसपछि उनको यात्रा पर्सा हुने देखिएको छ। सहारा चितवन सहकारीमा लामिछानेको मुद्दा न्यायाधीश दयाराम ढकालको 2 नम्बर इजलासमा परेको छ, जहाँ उक्त मुद्दाको सुनवाई यति बेला भइरहेको छ। रवि सहित 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध ठगी तथा सङ्गठित अपराध अभियोगमा चितवनमा मुद्दा दर्ता भएको हो। रविको बयान सकिएपछि थुनचेक बहस हुनेछ। त्यसपछि अदालतले साधारण तारिख वा धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने मध्ये कुनै एक आदेश दिनेछ। हस्त लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मका मुद्दा।
आइसक्नु भएको छ। सरकारी जिल्ला अदालतमा रवि लामिछाने यतिखेर आइसक्नु भएको छ, उहाँ झरिसक्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर रवि लामिछाने।